नेपाल अर्को वर्ष अल्पविकसित मुलुकबाट स्तरोन्नति भएर विकासशील देशको सूचीमा जाँदैछ। 23 नोभेम्बर 2021मा संयुक्त राष्ट्रसङ्घको महासभाले सिफारिस गरे बमोजिम नेपाल 2026मा स्तरोन्नति हुन लागेको हो। स्तरोन्नतिका लागि 2021मा संयुक्त राष्ट्रसङ्घले तय गरेका तीनमध्ये दुईवटा आधार नेपालले पूरा गरेको थियो। स्तरोन्नतिका लागि पहिलो शर्त मानव विकास सूचकाङ्क 66 अङ्क ल्याउनु पर्नेमा 74.9 अङ्क भएको छ। दोस्रो आर्थिक जोखिम सूचकाङ्क 32 भन्दा धेरै हुन हुँदैन। रेमिट्यान्स बढिरहेकाले अहिले नेपालको 24 भन्दा कम छ। तर 2021मा प्रति व्यक्ति आय 1306 अमेरिकी डलर हुनुपर्नेमा 1027 मात्र हुँदा नेपाल विकासशील मुलुक बन्न पाएको थिएन। अहिले प्रति व्यक्ति आय पनि 1456 डलर पुगेको छ। यी आधारमा नेपाल स्तरोन्नतिका लागि योग्य भएको हो।
तीनवटा सूचकमा चाहिँ हाम्रो क्राइटेरिया पुरा गरिसकेपछि स्तरोन्नति हुने भन्ने हो। त्यसमध्ये हाम्रो दुईटा सूचकहरू निरन्तर रूपमा यो मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क निरन्तर रूपमा तीनटा वर्षमै पुरा गरेको हुनाले स्तरोन्नतिको निर्णय गरेको हो।
विकासशील मुलुकमा स्तरोन्नति हुन सबै आधार तय भएको देखिएको भए पनि आन्तरिक अवस्था भने सबल भइसकेको छैन। कम्तीमा 7% आर्थिक वृद्धि दर र रोजगारीका अवसर अझै सिर्जना भइसकेका छैनन्। आन्तरिक उत्पादन पनि कमजोर छ। अल्पविकसित मुलुकहरूको सूचीमा रहँदा नेपालले अन्तर्राष्ट्रिय बजारमा छुट र सुविधा पाइरहेको छ। नेपालमा उत्पादित वस्तु शून्य भन्सार सुविधामा युरोपेली मुलुक निर्यात हुँदै आएका छन्। त्यस्तै अमेरिकाले पनि नेपाल सम्बन्धी व्यापार ग्राह्यता कार्यक्रम अन्तर्गत गलैँचा, सल, लगेज सामग्री, हाते झोला, ह्यान्डब्याग, कम्बल, टोपी जस्ता वस्तुमा शून्य भन्सार सुविधा दिएको छ। विकासशील मुलुकमा स्तरोन्नति भएपछि यी सुविधा कटौती हुनेछन्। विज्ञले भने केही समयका लागि अमेरिका र युरोपेली बजारमा पाइरहेको सुविधाको निरन्तरताका लागि पहल गर्न सरकारलाई सुझाएका छन्।
हाम्रो प्रिपेयर्डनेस के हुनु पर्यो भने भोलि व्यापार सन्धि नवीकरण गर्दाखेरिमा अथवा त्यसको रिनेगोसिएट गर्दाखेरिमा त्यो कन्डिसन्सहरू चाहिँ कडा नआओस् भन्ने कुरातिर चाहिँ हामीले ध्यान दिनुपर्छ। अहिले भइराखेको व्यवस्थालाई अझ सिम्प्लिफाई गर्नेतिर ध्यान दिनुपर्ने हुन्छ।
यता राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले सन् 2020मा प्रकाशित गरेको मानव विकास प्रतिवेदन अनुसार स्तरोन्नति भएपछि नेपालको करिब 5%ले निर्यातमा ह्रास आउने अनुमान गरेको छ। यसै पनि आयात र निर्यातको अनुपात फराकिलो हुँदै गइरहेको अवस्थामा अहिले भइरहेको निर्यातमा कमी आउनेछ। त्यसलाई सम्बोधन गर्ने गरी अघि बढ्नुपर्नेमा विज्ञको जोड छ।
संरचनागत सुधार, इन्स्टिट्युसनल रिफर्म गर्नुपर्ने हुन्छ, जुन चाहिँ ट्रेड र बिजनेस फ्रेन्डली र कस्ट अफ डुइङ र is in business भन्छ, त्यो मान्छेलाई व्यापार गर्न, ट्रेड गर्न सजिलो वातावरण बनाइदिनुपर्छ। त्यो चाहिँ छैन नेपालमा। अरूको तुलना हेर्दाखेरि इन्डिया, यो बङ्गलादेशहरूभन्दा हामी पछि परेको त्यो कारण हो। त्यतापट्टि चाहिँ हामीले गर्नुपर्छ।
अन्तर्राष्ट्रिय व्यापारमा यो डाइनामिजमका हिसाबले, गतिशीलताका हिसाबले अथवा भन्नुहोस् त्यसमा आएका विभिन्न किसिमको कठिनाइका हिसाबले जुन अहिले नयाँ नयाँ डेभलपमेन्ट भइराखेको छ, त्यो डेभलपमेन्टको कन्टेक्स्टमा चाहिँ हामीले हाम्रो वस्तुहरूलाई सहज बजार प्रवेश सुविधाको लागि प्रयास गर्नुपर्यो।
सरकारी अधिकारीहरूले भने असर न्यूनीकरणका लागि नेपालले विभिन्न द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय व्यापारिक सम्झौता मार्फत सहुलियतपूर्ण बजार पहुँचका लागि निरन्तर पहल भइरहेको बताएका छन्।
विभिन्न विषयहरू, ट्यारिफ, नन ट्यारिफ मेजर्सहरू हामीले अवलम्बन गर्ने, सर्भिस सेवा क्षेत्रको विकास गर्ने, त्यसै गरी आर्थिक कूटनीति, वैदेशिक लगानी आकर्षण गर्ने र हाम्रो क्षमता विकास गर्ने, इन्स्टिट्युसनको पनि अनि कर्मचारीको पनि, त्यसै गरी निजी क्षेत्रको पनि। त्यो कुरालाई ध्यान दिएर हामीले अहिले चाहिँ यो वाणिज्य क्षेत्रको एलडिसी ग्रेजुएसनको कन्टेक्स्टमा रणनीतिक योजना नयाँ ल्याएको देखिन्छ।
यस्तै विश्व व्यापार सङ्गठनमा हाल प्राप्त सुविधा र सहुलियतको निरन्तरताका लागि मन्त्रीस्तरीय सम्मेलन, महासभा लगायतमा निरन्तर पहल गरेको वाणिज्य मन्त्रालयले जनाएको छ। नेपालले अमेरिकासँग नेपाल ट्रेड प्रिफरेन्स कार्यक्रमको अवधि थप्न आग्रह गरेको छ। यस्तै बङ्गलादेश, भियतनाम, अस्ट्रेलिया, भुटान लगायतका देशसँग व्यापार सम्झौताका लागि गृह कार्य भइरहेको दावी सरकारी अधिकारीहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।